दर्शकवृन्द नमस्कार। न्यूज 24 टेलिभिजनको बिहानी प्रस्तुति कार्यक्रम 24 टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म जगन्नाथ दुलाल। यति बेला देशमा गौरीबहादुर आयोगले बुझाएको प्रतिवेदनका आधारमा भएका सिफारिसहरूलाई कार्यान्वयन गर्ने क्रम अगाडि बढेसँगै देशमा नयाँ ढङ्गको चर्चा र बहस सुरु भएको छ। विशेष गरी त्यही आयोगको सिफारिसको आधारमा पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री पक्राउ परेका छन् भने अरू पनि काम कारबाहीहरू अगाडि बढेको छ। सँगैमा त्यो आयोगले न्यायपालिका सुधारका लागि पनि केही सुझावहरू दिएको छ र ती विषयहरू भने अहिलेसम्म अगाडि बढ्न सकेको छैन। त्यसका लागि कसरी अगाडि बढ्न उपयुक्त हुन्छ र अहिले न्यायपालिकाभित्र पनि रिफर्मको जरुरी छ भन्ने विषय जेनजी आन्दोलनले उठाएको थियो। जेनजी आन्दोलनपछि आएको सरकारले न्यायपालिका रिफर्मका लागि के गर्न आवश्यक छ, यी लगायत विविध विषयहरूमा केन्द्रित आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ पूर्व न्यायाधीश एवं साइबर कानुनका विज्ञ डाक्टर श्रीकृष्ण भट्टराई। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। श्रीमान, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले सुरुवातमै गौरीबहादुर कार्की आयोगको प्रतिवेदनको कुराकानी गरेँ, यहाँले पनि हेर्नुभयो होला। त्यो कार्की आयोगले न्यायपालिकाका सन्दर्भमा दिएको सुझावलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
हजुर, यो कार्की आयोगले दिएको सुझाव चाहिँ मैले अनेस्टली यो मूल प्रतिवेदनमा चाहिँ मैले पढ्न पाएको छैन। मिडियामा यसलाई साइट गरेर मिडियामा जुन यसको मुख्य बुँदाहरू बाहिर आएको छ त्यो हेर्दाखेरि त अत्यन्तै जायज छ।
हो, जे सार्वजनिक भएको छ।
त्यो जे जे कुरा उल्लेख गरिएको छ कार्की आयोगको प्रतिवेदनमा न्यायपालिकाको सन्दर्भमा, ती कुराहरू त मैले चाहिँ धेरै पहिलादेखि उठाउँदै एक्लै म न्यायपालिकाको सुधार हुनुपर्छ भनेर म कार्यरत रहँदा पनि म यो 5-6 वर्षदेखि म यसैमा लागिरहेको र म बहाल हुँदैमा पनि मैले यी कुरा उठाएका इस्युजहरू हुन्। ती कुराले गर्दा ती उठाएका कुराहरू एकदमै पर्टिनेन्ट छन्, एकदमै जायज छन्।
अब यो अहिले जे सार्वजनिक भएको छ कार्की आयोगको प्रतिवेदन, अब सरकारले अफिसियल्ली त बाहिर ल्याएको छैन, तर मिडियाले जुन सार्वजनिक गरेको प्रतिवेदन हेर्दाखेरि चाहिँ त्यसमा न्यायाधीश नियुक्तिमा दलीय भागबण्डा र राजनीतिक प्रभाव रहेको गम्भीर निष्कर्ष निकालिएको छ।
हजुर,
तपाईँको आफ्नो अनुभवमा चाहिँ एक न्यायाधीशले कार्यभार सम्हालेपछि यस्तो राजनीतिक ऋणबाट मुक्त भएर निष्पक्ष न्याय दिन कतिको सम्भव हुन्छ?
एकदमै सम्भव हुँदैन र यो न्यायाधीश नियुक्तिमा दलीय भागभन्डा चाहिँ एकदमै छ र खास गरी यो उच्च अदालत र सर्वोच्च अदालतमा गरिने नियुक्तिहरूमा जहाँ चाहिँ कानुन व्यवसायको नाममा, वकिलको नाममा चाहिँ आफ्ना दलका कार्यकर्ताहरू, आफ्ना पार्टीमा चाहिँ काम गरेका सक्रिय कार्यकर्ताहरूलाई न्यायाधीश बनाएर पठाउने र पठाइसकेपछि आफूले भने अनुकूल न्याय सम्पादन त्यहाँबाट गराउने, गराइसकेपछि आफूलाई चाहिँ कानुनभन्दा माथि छौँ हामी, किनभने केही कुरा इस्यु आयो भने होइन अदालत जाउँ न, अदालतले बोल्छ भन्ने, अदालतमा को छ भन्दा आफ्नो कार्यकर्ता छन्। त्यो पठाउने क्रम त धेरै यो अहिलेको खास तपाईँले यहाँ कुरा गर्ने हो भने 47को संविधान पछाडि, खास गरी 63को संविधान पछाडि र त्यो बेलादेखि नै के गर्यो भने एकदमै चाहिँ व्यापक रूपमा बढ्यो। त्यो बढिसकेपछि जुडिसियरीको अहिलेको जनास्था, जुन जुडिसियरीप्रतिको सम्मान हुनुपर्थ्यो, जनास्था हुनुपर्थ्यो, त्यो गिराउने काम चाहिँ यी क्रियाकलापहरूले भयो।
अब हामीले नेपालको अहिले न्यायपालिकामा रिफर्मको कुरा गरिरहँदा श्रीमान कतिपय चाहिँ के कुरा आउँछ भन्दा होइन न्यायपालिकालाई त चलाउनै हुँदैन, न्यायपालिका त छुनै हुँदैन भन्ने एउटा मत छ। अर्को मत चाहिँ के छ भने होइन न्यायपालिका हाम्रो यति खराब बनाइसकियो राजनीतिक हस्तक्षेपका कारण कि एउटा आफ्नो इजलासमा हालेको मुद्दा पनि हेर्न हुन्छ कि हुँदैन भनेर थाहा पाउनका लागि पनि त्यो बेन्चलाई चाहिँ 4 पटक 5 पटकको सुनवाईको जरुरी देखिएको स्थिति छ होइन।
हजुर हजुर
र अरू ढङ्गले पनि त्यही आयोग अदालतभित्रबाट बनेका जुन आयोगहरू अथवा न्यायाधीशको नेतृत्वमा बनेको समितिले पनि अदालतमा करप्सन छ पनि भनेको छ, न्यायाधीश नियुक्तिको प्रक्रियालाई सुधार्नुपर्छ पनि भनेको छ। तर फेरि एउटा मत चाहिँ होइन छुँदै छुँदैन भनेर भनिन्छ होइन। यहाँलाई चाहिँ के लाग्छ, सुधारको सुरुवात कहाँबाट गर्न सकिन्छ?
हजुर, अब अहिले जुडिसियरी यस्तो बनाइयो कि जुडिसियरीप्रति आक्रमण गर्दा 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 मैले यहाँलाई कुरा गरौँ राजनीतिक नियुक्ति। अब मैले अनेस्टली स्पिकिङ मैले भन्नुपर्छ, 47को संविधान बनाउनको लागि नेपाली काङ्ग्रेसको तर्फबाट संविधान आयोगमा लक्ष्मण प्रसाद अर्याल हुनुहुन्थ्यो है, उहाँ वकिल हुनुहुन्थ्यो, काङ्ग्रेस भनेर चिनिनु भएको, काङ्ग्रेसको तर्फबाट जानुभएको। पहिलो नियुक्ति उहाँलाई न्यायाधीश बनाइयो, सर्वोच्चमा न्यायाधीश बनाइयो, सुरु गरियो है। अब माधव नेपालको भाइ हुनुहुन्थ्यो गोविन्द कुमार उपाध्याय, उहाँलाई न्यायाधीश बनाइयो है। त्यसपछि अरू धेरै चाहिँ के भयो भने नेपाली काङ्ग्रेसमा त्यतिखेर खास गरी होइन, त्यतिखेर सरकार काङ्ग्रेसको थियो। अनि त्यसपछि अब धेरैजना पोलिटिकल पार्टीहरूमा सक्रिय काम गरेका र पोलिटिकल आइडेन्टिटी बनाएका, कानुन पढे पनि पोलिटिकल फिल्डमा एक्टिभ भएका मान्छेहरू ल्याएर अदालत होलियो।
अनि त्यसपछि यो 51 पछाडि सुभाष नेमाङ जब कानुन मन्त्री बन्नुभयो, 51को सरकार आयो, त्यसपछि के गरियो भने उहाँहरूले फेरि आफ्नो पार्टीका कार्यकर्ताहरू र आफ्ना चाहिँ नातागोताहरू, आफ्ना पार्टीका कार्यकर्ताहरू त्यहाँ हुल्न सुरु गर्नुभयो। सुरु गर्दै गएपछि अब पछाडि के ट्रेन्ड बढ्यो भने कानुन मन्त्री मार्फत र त्यो हुलेका मान्छेहरू पनि के गर्ने भने बिस्तारै त्यो एलिभेटेड हुँदै बढुवा हुँदै त्यहाँ फेरि नियुक्ति पाउँदै आफै त्यो न्यायाधीश नियुक्ति गर्ने पदमा सर्वोच्चमा प्रधान न्यायाधीश र वरिष्ठतम न्यायाधीश बन्ने एउटा त्यो क्रम रह्यो। अनि उनीहरूले गर्ने नियुक्ति आफू जसरी आएछ त्यसरी नियुक्ति गर्ने भए है। अनि त्यसपछि अर्को के भइदियो भने कानुन मन्त्रीहरूले के गर्ने भने आफ्ना पार्टीका कार्यकर्ताहरूलाई लिएर आएर न्यायाधीश बनाउने र अदालतमा के गर्ने, अझ पछिल्लो चरणमा आएर त कस्तो अवस्था रहिदियो भने सकेसम्म पाएसम्म कम उमेरका मान्छे ल्याउने, किनभने अहिले संविधानमा एउटा लुपहोल के राखियो भने अरू सबै संविधान निकायमा न्यायाधीश निकायमा जाहिर खानको लागि 45 वर्ष पुग्नुपर्छ कम्तीमा पनि है, जस्तो अख्तियारदेखि निर्वाचनदेखि। सर्वोच्च अदालतको न्यायाधीश हुनको लागि त्यो मिनिमम कति वर्ष पुग्नुपर्ने भन्ने छैन, जति जति कम उमेरको भए पनि भयो होइन।
उमेर छैन।
त्यो अवस्था भइसकेपछि के गरियो भने अब चाहिँ 17औँ 18औँ 20औँ वर्ष त्यहाँ अदालतमा जाहिर खाने, अनि जाहिर खाइसकेपछि के गर्ने, उमेरको हिसाबले अरू सिनियर मान्छेहरू जो जजहरू छन् अरू जजहरू रिटायर्ड हुन्छन्, अनि प्रधान न्यायाधीश र सर्वोच्चको नेतृत्व गर्ने गरेर लाइन लाएर अब पछि त के गरियो भने पालो पालो यो म्युजिकल चेयर जस्तो तिनवटा दल थिए नि, पालै पालो के गरियो भने पालै पालो एउटा दलको चाहिँ रिटायर भएपछि अर्को दलको, अर्को दलको रिटायर भएपछि अर्को दलको गरेर अहिले त यहाँलाई कुरा गर्दा 94 सालसम्मको लागि प्रधान न्यायाधीश प्याक गर्ने गरी नियुक्ति गरियो। त्यो यथार्थ छ यहाँलाई कुरा गर्दा।
हजुर, अब यसलाई जुन सुधारको सुरुवात छ नि श्रीमान, जस्तो यो अहिले त हाम्रो देशमा जेनजी आन्दोलनपछि बनेको सरकार छ र जेनजी आन्दोलन हुँदै गर्दाखेरि यसले समग्र रूपमा चाहिँ कार्यपालिका व्यवस्थापिकालाई परिवर्तन गरिसक्यो होइन। अब न्यायपालिकाको रिफर्म हामीले हाम्रै छिमेकी मुलुक बङ्गलादेशको उदाहरण हेर्ने हो भने त्यहाँ जेनजी आन्दोलन पछाडि त्यहाँ न्यायपालिकामा पनि रिफर्म भएको देखिन्छ होइन।
हजुर,
हाम्रोमा त्यो जरुरी छ कि छैन, त्यो गर्न सक्छ कि सक्दैन यो सरकारले?
एकदमै जरुरी छ, किनभने आन्दोलनको स्वरूप नै के हो भने यो संवैधानिकमा र कानुनमा भएका प्रक्रियामा असहमत भएर त्यो संविधान कानुनमा लेखिएका कुराहरू कार्यान्वयन नभएर तिनलाई मिचिएर ललेसनेस भएर होइन, त्यो भएर आन्दोलन हुन्छ नि त, नत्र त आन्दोलनको जरुरत थिएन नि। आन्दोलनको स्वरूप भनेकै के हो भने त्यो संविधानमा कानुनमा लेखिएका कुराहरू कि त गलत छन्, कि त कार्यान्वयन भएनन्, कि त तिनलाई मिचियो र कसैलाई कानुनभन्दा माथि, कसैलाई कानुनभन्दा कानुनले चाहिँ अठ्याउने, कानुनलाई जबरजस्ती लगाएर अठ्याउने, गलत व्याख्या गरेर अठ्याउने भएर नै आन्दोलन हुने हो नि त यहाँलाई भन्दाखेरि। त्यो भइसकेपछि के भयो भने अब चाहिँ यो पछाडि जस्तो बङ्गलादेशमा पनि यस्तै खालको जेनजी आन्दोलन भयो, भइसकेपछि त्यहाँको प्रधान न्यायाधीशलाई राजीनामा गर्न लगाइयो, अरू 5 जना न्यायाधीशलाई राजीनामा गर्न त्यतिखेरै त्यो अहिले जस्तो यत्रो समय कुरेर 6 महिना कुरेर यो पछाडि इमिडिएटली तत्कालै लगाइदिएर होइन भने हामी जसरी प्रधानमन्त्री भाग्नुभयो, भगाइयो प्रधानमन्त्रीलाई, जसरी भगाइयो त्यसरी न्यायाधीशहरूलाई पनि भगाइयो।
तत्कालै आन्दोलन लगत्तै
भगाइसकेपछि त्यहाँ के गरियो भने अरू चाहिँ यो स्पिरिटलाई चाहिँ क्याचअप गर्ने न्यायाधीशहरू त्यहाँ रिप्लेस गरिए। अनि ती न्यायाधीशहरूले जस्तो त्यहाँ तत्कालीन प्रधानमन्त्री चाहिँ शेख हसिनालाई मृत्युदण्डको सजाय सुनायो, त्यसपछि अरू त्यहाँको आर्मीको सुरक्षाको प्रमुखहरूलाई पनि त्यो मृत्युदण्डको सुरक्षाको तत्कालीन अवस्थामा जसले दमन गरे भनिएको छ सुनायो, त्यो उहिल्यै भयो। तर हाम्रो कन्टेस्टमा के भइदियो भने हाम्रो कन्टेस्टमा ती के पनि भएनन्। त्यो नभइसकेपछि के भइदियो भने बिस्तारै हामीलाई के गरियो भने यो कार्यपालिका चेन्ज गरियो, सरकार चेन्ज भयो, व्यवस्थापिका चेन्ज भयो। अहिले त चुनावपछि अर्को व्यवस्थापिका अर्कै जनमत आइसक्यो। आइसकेपछि यो कन्डिसन, यो अहिलेको चुनाव त यहाँलाई कुरा गर्दाखेरि नर्मल आवधिक 84 सालको चुनावमा बहुमत ल्याएको अवस्था होइन नि त। अहिले एउटा जुन दलले बहुमत ल्याएको छ त्यो दलले रेगुलर कुरेर 84 सालको जुन थियो नि कोर्समा जुन 5 वर्ष व्यतीत भएपछि आउने पनि होइन। अर्को त्यही दलभित्र कुरा नमिलेर वा प्रधानमन्त्रीले संसद भङ्ग गरेर मध्यावधि गरेको अवस्थामा ल्याएको पनि होइन। ती कन्डिसन भनेका के हुन् भने यथास्थितिमा जनमत मात्रै चेन्ज हो। अहिलेको अवस्थामा त यो माहौलै चेन्ज हो, यो व्यवस्थै चेन्जको लागि परिवर्तन गरिएको यो आन्दोलन थियो, जेनजी आन्दोलन। यो पछि आएको सरकारले त यो त के भने सिस्टम चेन्ज हो। सिस्टम चेन्जमा न्यायपालिका नछुने भन्ने हुँदैन, न्यायपालिकालाई चलाउनै नहुने भन्ने हुँदैन। मैले त यहाँलाई कुरा गर्छु, हेर्नु, चलाउनै पर्ने बरु चलाउनै पर्ने संस्था भनेको न्यायपालिका हो। किन छ भने यति जर्जर र यति कमजोर बनाइएको छ, यति ध्वस्त धराशायी बनाइएको छ। किनभने यहाँले कुरा गर्नुभयो भने मैले कुरा गर्दा मैले त यो त हिजोको दिनमा पनि मैले उठाएको थिएँ। जस्तो मैले चाहिँ त्यो एकजना हरिकृष्ण कार्की भन्ने मान्छेको विरुद्धमा चाहिँ मैले व्यक्तिगत रूपमा त्यो मुद्दा हालेँ, उजुरी हालेको थिइनँ संसदीय सुनवाई समितिमा। मैले के गरेँ भने त्यो चरम उदाहरणको गलत विकृतिको त्यो एउटा नमुना एउटा मान्छे उहाँ हुनुहुन्थ्यो। अनि संसदीय सुनवाई समितिले के गर्यो भने उहाँ विरुद्ध केही उजुरी छ, प्रधान न्यायाधीश बनाउनको लागि केही जरुरी छ, के उहाँलाई चाहिँ उजुरी छ भने हाल्नुहोस् भनेपछि होइन, हाम्रो बिचमा व्यापक हामी त क्याडर जज थियौँ, हामी त लोकसेवाबाट आएका थियौँ, हामी जुडिसियरीमा आफ्नो पर्फर्मेन्स देखाएर काम गरेका थियौँ। भइसकेपछि यस्ता मान्छेहरू आइसकेपछि जस्तो यहाँलाई कुरा गर्दा कस्तामा
तपाईँ त्यति बेला चाहिँ सिटिङ जज हुनुहुन्थ्यो, तपाईँ त बहालवाला न्यायाधीश भएर चाहिँ बहालवाला प्रधान न्यायाधीश विरुद्ध लागि उजुरी तपाईँले हाल्नुभयो त्यति बेला।
म सिटिङ जज थिएँ। एक्ज्याक्टली मैले उजुरी गरेँ।
हो,
किन गरेँ भने उहाँ न्यायपालिकाको प्रमुख हुन, प्रधान न्यायाधीश हुन योग्य हुनुहुन्न, उहाँ न्यायाधीशै हुन पनि योग्य हुनुहुन्न थियो। किनभने तत्कालीन नियुक्तिकर्ता अग्नि खरेल जो कानुन मन्त्री हुनुहुन्थ्यो एमालेको, उहाँको फर्म पार्टनर भएको नाताले उहाँ न्यायाधीश बनाइएको थियो।
कानुन मन्त्री हुनुहुन्थ्यो।
जबरजस्ती जुडिसियरीमा हुलियो उहाँलाई। अनि हुलिसकेपछि अब हामीले विरोध गऱ्यौँ। विरोध गर्दा यो न्यायपालिका कस्तो हो भने यो क्लोज इनबक्सको संस्था हो क्या, यो बाहिर बाहिर भन्ने, बाहिर हल्ला हुने कुराहरू नहुने। अनि बाहिर पनि न्यायपालिका भनेपछि के हो भने जस्तो मान्छे लगिदिए पनि बोल्नै नहुने। अनि फेरि त्यहाँ त कस्तो भने अलि ट्रेड युनियनहरू पनि बनाइसकेपछि कर्मचारीहरू, काङ्ग्रेसको एउटा ट्रेड युनियन, एमालेको एउटा ट्रेड युनियन, माओवादीको एउटा ट्रेड युनियन भयो। अनि आफ्ना ट्रेड युनियनले आफ्ना नेता ल्याएपछि के गर्ने भयो भन्दा तिनले समर्थन पनि गर्ने भए, होइन। अनि केही न्यायाधीशहरू त जस्तो अब कस्तो भइदियो भने त्यस्ता नियुक्तिहरूलाई भित्रभित्र विरोध गर्ने, बाहिर बोल्न नसक्ने भए। त्यो हुँदा त्यो एउटा मात्रै भएन क्या, त्यो हुँदा हुँदा त अब मेजोरिटी नै जुडिसियरी नै के भइदियो भने राजनीतिक पार्टीका कार्यकर्ताले भरियो। जस्तो राजनीतिक पार्टीको मञ्चमा पार्टीका चाहिँ कार्यकर्ता जुन छन् तिनै आएर अदालतमा बसिदिए, होइन।
त्यो त न्यायाधीशको शपथ गरेपछि लगत्तै चाहिँ पार्टी कार्यालय पुगेको घटनाहरू पनि देखियो होइन।
त्यो भइसकेपछि एक्ज्याक्टली 15 जना त तत्कालीन बल्खुमा नेकपा एमालेको पार्टी कार्यालयमा पुगेर झलनाथ खनालसँग आशीर्वाद लिनुभयो।
नेकपा एमालेको मुख्यालय बल्खु पुगेको घटना पनि थियो।
त्यो लिनेहरू अहिले सर्वोच्चमा पनि हुनुहुन्छ, त्यो लिनेहरू अहिले उच्चमा प्रशस्तै हुनुहुन्छ। फेरि आउनुभयो, फेरि नियुक्ति भएर आउनुभयो, नेताहरूको आफन्तहरू पनि हुनुहुन्थ्यो, पार्टीका मान्छे हुनुहुन्थ्यो। त्यो अवस्था भइसकेपछि मैले के भयो भने अब हामीहरूको एउटा त जुडिसियरीप्रति जनास्था खस्कियो, अर्को हामी त सर्वोच्चको न्यायाधीश बन्ने, सर्वोच्चको प्रधान न्यायाधीश बन्ने करियर बनाएर हामी त त्यसरी ग्रुम भएका हुन्छौँ नि त। जस्तो मैले 25 वर्ष त मैले त अफिसरबाट, 10 वर्ष सरकारी वकिलबाट, 11 वर्ष लगभग न्यायाधीश भएर म त जुडिसियरीको लागि ग्रुम भएको थिएँ नि त, म त्यसको लागि डेभलप भएको थिएँ नि त, आफूलाई विकास गरेको थिएँ नि त। भनेपछि हामी सर्वोच्च र जान नपाउने, हामी प्रधान न्यायाधीश बन्न नपाउने होइन। कम्पिटिसनमा मभन्दा क्यापेबल आयो भने त म स्वीकार गर्छु नि, म फेल हुन रेडी छु, म हार्न रेडी छु, तर कम्पिटिसन कुनै मेरिट टेस्ट त हुनु पऱ्यो नि। त्यो टेस्टमा म असफल हुन म रेडी छु, तर मैले टेस्टै दिन नपाउने र टेस्ट नदिएको मान्छेलाई लिएर आएर चाहिँ हाम्रो करियर सक्न लागिसकेपछि अनि मैले के गरेँ भने होइन यो त आँट गर्नुपर्छ भनेर मैले केही हाम्रो जज साथीहरूसँग सल्लाह गरेँ। होइन तपाईँहरू आँट गर्न सक्नुहुन्न भने हामी गर्छौँ, म गर्छु। किनभने त्यहाँ के थियो भने यहाँ समस्या के हुँदो रहेछ भने यो परिवार पाल्ने, मेरो जागिर अब यहाँ गइसक्यो, अब मैले अर्को जागिर कहाँ पाउँला, अब यो न्यायाधीशको जागिर जान्छ, भोलि कारवाही गर्छन् भनी डरै डरले डरै डरले अमिलो मन लिएर न्यायाधीशहरू धेरै बस्नु भएको छ। भनेपछि मैले आँट गरेँ। मैले उहाँको, मलाई थाहा थियो सेटिङमा उहाँलाई, किनभने 6 महिनासम्म उहाँलाई त्यो पोलिटिकल भागभन्डा नमिलेर पोलिटिकल उहाँहरूको त्यो जसले नियुक्ति गरेको पार्टीलाई उहाँले सन्तुष्ट बनाउन सक्नु भएन क्या, एउटा घटना थियो। उहाँले चाहिँ त्यो आफूलाई जसले नियुक्ति गर्नु, जसको महाधिवक्ता हुनुभएको थियो उहाँ विरुद्धको मुद्दा 2 दिनसम्म यहाँले प्रश्न उठाउनु भएको थियो नि, 2 दिनसम्म हियरिङ गर्दाखेरि उहाँले के थाहा पाउनु भएन भने यो मुद्दा मैले हेर्न हुन्छ हुन्न भने थाहा पाउनु भएन, पछि थाहा पाउनु भएन।
पछि छोड्नुभयो उहाँले होइन, प्रश्न उठेपछि
अनि तपाईँलाई त यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ भनेर त्यहाँ इजलासमा व्यापक विरोध भयो। भएपछि 2 दिन हियरिङ गरेर त्यो मुद्दा छोडिदिनु भयो है। भनेपछि उहाँले के भयो भने जबरजस्ती गर्न खोज्नुभयो, पछि आँट्नु भएन होइन। भनिसकेपछि त्यस्तो मान्छे पोलिटिकल कार्यकर्तालाई बनाइयो र त्यस्ता धेरै न्यायाधीश छन् भनेर मैले उहाँलाई विरोध गरेँ। विरोध गरिसकेपछि पनि त्यो सेटिङमा थियो, त्यो भएर उहाँलाई त्यो नियुक्तिमा बार्गेनिङ गरेर 6 महिनासम्म काम हुने राखियो, 6 महिना प्लस समय काम राखियो। अनि पछि 1 महिना 19 दिन मात्रै हुने गरेर होइन यसले त अब हाम्रै पार्टीको कार्यकर्ता हो, हामीले पठाइहालियो, अब यसले के गरी खान्छ, अब सेवा सुविधा खाओस्, प्रधान न्यायाधीश बनाएपछि के हुन्छ, सचिवालय हुन्छ, जिन्दगीभरि राज्यले पालिदिन्छ, उहाँहरूलाई गार्ड, उहाँहरूलाई सुविधा दिन्छ, गार्ड दिन्छ, गाडी दिन्छ, फ्युल दिन्छ।
एकचोटि बनाइदिउँ।
यत्रो राज्यको इकोनोमी कहाँ पुगेको छ यस्ता मान्छेलाई पाल्नलाई जिन्दगीभरि त उहाँलाई त भिभिआइपीको सुविधा दिएर पाल्ने भयो, अनि ल खाओस् भनेर उहाँलाई प्रधान न्यायाधीश बनाइयो। मलाई थाहा थियो। तर पछि गएर के भयो भने यी कुराहरू मैले चाहिँ उहाँ नै अयोग्य मान्छे, मैले जब डिक्लियरली एउटा सिटिङ जजले यो मान्छे योग्य उहाँ हुनुहुन्न प्रधान न्यायाधीश हुन भनेर मैले च्यालेन्ज गरिसकेपछि उहाँलाई नै प्रधान न्यायाधीश बनाइदिएपछि उहाँलाई प्रधान न्यायाधीश त मैले स्वीकार्न सक्ने अवस्था भएन। मैले त्यो भएर मैले रिजाइन गरेँ।
हजुर, म ठ्याक्कै यहाँलाई रोकेँ यहीँनिर छु। जस्तो यहाँहरू चाहिँ अब करियरबाट आउनु भएको हुन्छ होइन, न्यायपालिकामा लामो समय त्यहाँनिर एउटा क्याडर भएर अधिकृत भएर तपाईँहरू काम गर्दै गर्दै लामो अनुभव समेटेर आउनुहुन्छ, त्यसको सबै ड्यु प्रोसेसहरू पनि बुझेर आउनुहुन्छ।
हजुर,
तर अब उच्च र सर्वोच्चमा चाहिँ एउटा राजनीतिक दलसँग निकट भएको आधारमा कुनै नेताले टिपेर लगेर त्यहाँ राखिदिने परिस्थिति बन्छ र त्यो करियरबाट आएको मान्छे चाहिँ जिल्ला न्यायाधीशबाट बिदा हुने परिस्थिति बन्छ र टिपेर ल्याएका मान्छेहरू चाहिँ न्यायपालिकाको सर्वोच्च तहसम्म पुग्ने परिस्थिति बनिरहेको छ होइन।
एक्ज्याक्टली, हजुर,
यसलाई सुधारका लागि जुन यो उच्च र सर्वोच्चमा जुन न्यायाधीश नियुक्तिको प्रक्रिया छ नि, यसलाई पनि के पूर्ण रूपमा जिल्लाकै तहमा गर्दा केही सुधार हुनसक्छ?
एकदमै त्यसरी सुधार हुनसक्छ। र मैले त यसमा यहाँहरूलाई भन्दाखेरि मलाई त 47 सालको मोडेल 2047 सालमा जुन 46को जनआन्दोलन पछाडि के थियो भने त्यतिखेर पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाको स्थापनाको लागि मात्रै आन्दोलन भएको थियो, वास्तवमा एजेन्डा त्यति थियो। तर त्यतिखेर के गर्यो भने संविधान बनाउने क्रममा विश्वनाथ जो सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो, यो सर्वोच्च त्यतिखेर अदालतको सम्पूर्ण चाहिँ यो उहाँहरूले अदालतको स्ट्रक्चरै चेन्ज गरिदिनु भयो। त्यतिखेर चाहिँ अदालतका 4 तह थिए, अञ्चल, क्षेत्रीय, जिल्ला र सर्वोच्च थिए। अञ्चल र क्षेत्रीयलाई मर्ज गरेर पुनरावेदन बनाउनु भयो, 3 तहको न्यायपालिका बनाउनु भयो। जिल्लाका न्यायाधीशहरू पनि चाहिँ जागिर गयो, सबैजना बर्खास्तीमा पर्नुभयो। अनि त्यो क्षेत्रीय र अञ्चलका त अदालतै नरहेपछि उहाँहरूको जागिरै रहेन। त्यसपछि सर्वोच्च अदालतका न्यायाधीशहरू पनि बर्खास्तीमा पर्नुभयो। अनि त्यही भएका मध्ये पनि राम्रा मान्छे पनि त्यहाँ त थिए नि त। जस्तो हिजो राजाले नियुक्ति गर्दाखेरि राजाको त कुनै दल थिएन, राजाको आफ्नो पार्टी पनि थिएन, भाइ भारदार पनि थिएनन्, अनि उहाँले आफन्त भान्जा भान्जी पनि राजाले नियुक्ति गर्ने अवस्था थिएन। त्यो नभइसकेपछि क्यापेबल त थिए मान्छेहरू, तर नियुक्तिको सिस्टम गलत भएको हुनाले उनीहरूलाई बरु केही मान्छेलाई, धेरै मान्छेलाई उनीहरूलाई दोहोऱ्याइयो है, नयाँ नियुक्ति गरियो अनि जुडिसियरीको पुनर्संरचना गरियो। अहिले पनि हामी त्यो मोडेलमा जानु जरुरी छ। अहिले यो 35 वर्ष जति यो के छ भने सबभन्दा बढी बहुदलको अभ्यास, सबभन्दा बढी दलीय अभ्यास कहाँ भएको छ भने अदालतमा भएको छ, न्यायाधीश नियुक्तिदेखि। यो कुरा त यो स्वयं हरिकृष्ण कार्कीकै प्रतिवेदन ले त्यो कुरा, अदालतको विसङ्गति विरुद्धको प्रतिवेदनले पनि त्यो कुरा उल्लेख गरेको छ।
हो भनेको अहिले गौरीबहादुर कार्कीको हो
अहिले गौरीबहादुर कार्कीको प्रतिवेदनले उल्लेख गरेको छ। उहाँ गौरीबहादुर कार्की त उहाँ जुडिसियरीमा काम गरेर विशेष अदालतको अध्यक्ष भएर जुडिसियरी बुझेर यो सिस्टमलाई उहाँले पनि अलिअलि च्यालेन्ज गर्ने पाराको मान्छे हो उहाँ, होइन। त्यसपछि उहाँले गर्नुभएको हुनाले यो दिनुभएको छ। हिजो विश्वनाथले पनि त्यो बुझेर त्यो सुधार गर्नुभएको थियो, होइन। भनिसकेपछि यो अदालतलाई त 47को मोडेलमा लिएर गएर के गर्नुपर्छ भने अदालतको तहहरू पनि अब पुनर्संरचना गर्नुपर्छ। यस्तो धराशायी बनाइयो, यस्तो मकरालियो, यस्तो ध्वस्त हुन लाग्यो कि जस्तो भूकम्पले घर धराशायी बनाएर झर्ने झर्ने अवस्थामा छ भने पनि अब हामीले त्यसको ढोका फेरेर, त्यसको झ्याल फेरेर त्यसलाई रेट्रोफिट गर्नेतिर होइन, त्यसलाई पुरै डिसमेन्टल गर्ने, डिसमेन्टल गरेर नयाँ डिजाइनको बिल्डिङ बनाउने, नयाँ डिजाइनको घर बनाउँछौँ नि हामी भूकम्पबाट। त्यसरी नै अदालत पनि के गर्नु पऱ्यो भने यसको स्ट्रक्चरै चेन्ज गर्नुपर्छ, न्यायाधीश नियुक्तिको प्रक्रिया चेन्ज गर्नुपर्छ र एकदम कम्पिटेन्ट मान्छेहरू मेरिटको आधारमा फेरि नियुक्ति गर्नुपर्छ। निष्पक्ष मान्छेहरू जसको पोलिटिकल आइडियोलोजीबारे थाहा नहोस्, जो राजनीतिक पार्टीको कार्यकर्ता नहोस्, त्यस्ता मान्छे हामीले भर्ना गर्नुपर्छ अदालतमा। अनि बल्ल न्यायपालिका निष्पक्ष हुन्छ।
भनेपछि अहिलेकै न्यायपालिकालाई कायम राखेर यहाँ केही आंशिक सुधार गरेर मात्र चाहिँ हुँदैन यहाँको धारणामा,
एकदमै हुँदैन, आंशिक सुधार गरेर हुँदै हुँदैन। जस्तो भूकम्पले धराशायी भएको घरलाई एउटा ढोका फेरेर, झ्याल फेरेर, अलिकति भित्तोलाई फेरि भत्काएर फेरेर त्यो त कुन दिन ढल्छ मकरालिएको, त्यसले के गर्छ भने त्यहाँ बस्ने मान्छेहरूको जीवन असुरक्षा हुन्छ झन्।
त्यो झन् थप खतरा हुने भयो त्यो।
यसको मतलब राज्यका नागरिकहरूको जीवन असुरक्षा हुन्छ, उनीहरूले न्याय पाउने प्रत्याभूतिमा के हुन्छ भने प्रश्न आउँछ, शङ्का हुन्छ। अनि सरकारलाई यसले असर पार्छ, किनभने सरकारका सबै मुद्दा सरकारले जेसुकै निर्णय गर्यो त्यसका विरुद्ध अदालत गइन्छ। जस्तो अहिले नै तपाईँ कुरा गर्नुभयो, केही मान्छे पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीलाई थुने नि, तुरुन्तै बन्दी प्रशिक्षण गयो नि, केही जसलाई थुने पनि गयो। भनेपछि त्यो सरकारले पक्राउ गरेर होइन, अदालतले थुन ठिक छ छैन भनेर भन्न सक्ने अवस्था छ, होइन। र कुनै निर्णय गर्यो, कुनै सरकारले एउटा ठुलो प्रोजेक्टको डेभलपमेन्ट प्रोजेक्ट बनाउन लाग्यो, त्यसको विरुद्ध मुद्दा जान्छ, नागरिकको तर्फबाट कसैकोबाट सार्वजनिक सरोकारमा मुद्दा जान्छ। भनेपछि अदालतले रोकाउने र यस नो भन्ने अवस्था छ। अझ त्यतिसम्म मात्रै हो र भने यहाँले हेर्नु भएको थियो त्यो अघिल्लोचोटि त के भने सरकार बनाउने बेलामा केपी ओलीले विघटन, पूर्व प्रधानमन्त्रीज्यूले विघटन गरेको बेलामा त शेरबहादुर देउवालाई 3 दिनभित्र प्रधानमन्त्री बनाउनु भनेर चाहिँ दिनै तोकेर प्रधानमन्त्री बनाउनु भनेर पनि फैसला भएको छ।
अर्को चाहिँ नेकपाको विवाद हुँदाखेरि पनि तिमीहरू एमाले भयो, तिमीहरू माओवादी भयो भनेर पार्टी नै छुट्याइदियो त्यति बेला पनि होइन, मागै थिएन उनीहरूको त्यो।
हो, एक्ज्याक्टली। अब त्यतिखेर नेकपाको विवादको बेलामा के थियो भने त्यो एउटा नेकपा मेरो हो भनेर मलाई ऋषि केही समथिङ नामको पोलिटिकल उहाँले चाहिँ मुद्दा हाल्नु भएको थियो, मेरो पार्टी हो, त्यहाँ नेकपा बनाइयो एमाले र माओवादी मिलेर ऋषि कट्टेलले हाल्नु भएको थियो।
ऋषि कट्टेलले हाल्नु भएको थियो, हो हो,
हालिसकेपछि फैसला गर्नु पनि के थियो भने त्यो नेकपा नाम चाहिँ अहिले पछि मर्ज भएको पार्टीको नाम नेकपा हुन्छै हुँदैन, अर्को नाम दिनुपर्ने थियो कि थियो।
कसको हो त?
तर त्यहाँ फैसला कसरी गरियो भने त्यहाँ त त्यतिखेर अवस्था कस्तो थियो भने तत्कालीन माओवादीहरू आउनुभएको प्रचण्ड र एमालेको माधव नेपालहरू एकातिर हुनुहुन्थ्यो, अनि केपी ओली माइनोरिटीमा हुनुहुन्थ्यो।
केपी ओली
भइसकेपछि त्यहाँ कसरी चाहिँ फैसला गरियो भने होइन पूर्व माओवादी पूर्व माओवादीतिर जाओ, पूर्व एमाले एमालेतिर जाओ भनेर त्यसो गरेर त्यो के गरियो भने पार्टी टुक्राउने फैसला जुन चाहिँ के थियो भने रिट निवेदकको मागै थिएन।
भयो, हो, मागै थिएन।
भनिसकेपछि त्यो दलीय त्यो मागभन्दा नि बढी गएर राजनीतिकरण गर्ने काम त त्यो अदालतले त गरेको छ, त्यसको अस्थिरता त अहिले देखिया छ नि।
त्यसमा राजनीतिक इन्फ्लुएन्सले पक्कै काम गरेको भनेर आशंका गर्ने ठाउँहरू छ।
एकदमै एकदमै गर्यो नि। त्यसमा त मैले यहाँहरूलाई भन्दा एउटा न्यायाधीशको हैसियतले जोसुकै पनि लेम्यानले, तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँ पनि लयरै पनि हो जस्तो लाग्छ मलाई, हुनुहुन्छ। जब नेकपा के पनि माग थिएन, ऋषि कट्टेले के हाल्नुभयो भने नेकपा भन्ने पार्टी चाहिँ मेरो नाममा दर्ता भएको छ, त्यसको मेरो पार्टी हो, अनि माओवादी र एमाले मिलेर पार्टी गठन गरे नयाँ, त्यसको नाम नेकपा राखे, त्यो नाम अलरेडी मेरो रजिस्टर छ, उनले ट्रेडमार्कको क्लेम गर्नुभएको थियो, त्यो जस्तो उद्योगहरूमा त्यो नामको उद्योग खोल्न पाइँदैन नि, अनि त्यो या त अहिले त दल पनि उद्योग जस्ता भएका छन्, अनि त्यो नाम चाहिँ मेरो हो, अर्को नाम उनीहरूलाई यो नाम नदिनु भनेपछि त्यो नाम त्यो ऋषि कट्टेले पाउने हो कि नेकपाको प्रचण्ड र केपी ओलीको उहाँले पाउने हो टुङ्गाउनु पर्नेमा होइन, तिमीहरू पुरानो पार्टी आफ्नो पार्टीमा जाऊ भनेर जुन माग मागिएको छ त्यसमा जुन दाबी छ त्यसमा फैसलै भएन, कसको हो भन्नेतिर गएन, तिमीहरू पुरानो पुरानो पार्टीमा फर्किएर जाऊ भनेर के गरियो भने त्यतिखेर पोलिटिकल कसैको पोलिटिक्स बचाउनको लागि र त्यतिखेर चाहिँ के थियो भने त्यो पार्टीभित्रको ध्रुवीकरणलाई चाहिँ के गर्यो भने अदालतले के गरिदियो भने आफू नै त्यो, किनभने त्यहीँका आफैले नै त्यो दलको कार्यकर्ता जस्तो भनेर फैसला गरिदियो।
मेरो नाममा दर्ता छ, हो, पाइँदैन। त्यति कुरा टुङ्ग्याउनु पर्ने थियो त्यहाँ खास।
त्यो विकृति त अहिले देखिरहेको छ नि।
हो, हामी फेरि यसलाई निरन्तरता दिन्छौँ। अहिले भने छोटो विश्राम। दर्शक विश्रामपछि यहाँलाई पुनः स्वागत छ। तपाईँ अहिले न्यूज 24 टेलिभिजनको बिहानी प्रस्तुति 24 टक हेर्दै हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ पूर्व न्यायाधीश एवं साइबर कानुनका विज्ञ डाक्टर श्रीकृष्ण भट्टराई। यहाँलाई विश्रामपछि पुनः स्वागत छ।
धन्यवाद।
हामी विश्राम अघिको खण्डमा न्यायपालिका हामी सुधारको कुरा गरिरहेका थियौँ, रिफर्मको कुरा गरिरहेका थियौँ।
हजुर
तर यहाँले भन्नुभएको कुराका लागि त अब संविधानमा संशोधन गर्नु पर्ला होइन?
हजुर
अब त्यो नगर्ने हो भने अहिलेकै व्यवस्थामा रहेर हेर्ने हो भने चाहिँ अहिले जो सर्वोच्चमा हिजो राजनीतिक आधारमा नियुक्त भएका न्यायाधीशहरू छन् तिनीहरूलाई एउटा महाभियोग लगाउन सक्ने विकल्प छ कि अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले त्यो हिम्मत गर्लान्?
हजुर। अब त्यो त उहाँलाई नै सोध्नुपर्छ, उहाँले हिम्मत गर्नुहुन्छ गर्नुहुन्न भनेर त। अब संविधानमा त्यो प्रावधान नभएको होइन, प्रावधान छ होइन। अब त्यो त सरकारले र संसदले चाह्यो भने अब किनभने त्यो संविधानमै उल्लेख भएको वे आउट हो होइन, एक्जिट हो, त्यो एक्जिट हो। जस्तो यहाँलाई कुरा गर्दाखेरि नर्मल हामी कुनै मल्टी स्टोरी बिल्डिङमा होटलमा प्रवेश गर्दा लिफ्टबाट प्रवेश गर्छौँ, ढोकाबाट प्रवेश गर्छौँ होइन। जब भूकम्प आउँछ, जब आपद पर्छ, अनि पछाडिको एक्जिटबाट हामी झर्छौँ नि त। यो त त्यो ब्याकडोरको एक्जिट हो। अब यो अवस्था क्राइसिस आएको बेलामा त त्यो एक्जिट प्रयोग गर्नुपर्छै पर्दैन भन्ने कुराको निर्णय चाहिँ प्रधानमन्त्रीज्यूले र संसदले गर्ने निर्णय हो यो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बिचमा के भन्नुभयो भने अब जो यो राजनीतिक नियुक्ति लिनुभएकाहरू हुनुहुन्छ तपाईँहरूले चाहिँ बाटो खाली गरेर सरकारलाई सहयोग गर्नुहोस् भनेर भन्नुभएको छ।
हजुर
अब अदालतमा जो न्यायाधीशहरू नियुक्त हुनुभएको छ राजनीतिक कोठामा, अब त्यो थाहा छ कुन न्यायाधीश कसले सिफारिस गर्यो, कसरी बन्नुभयो, हिजोको उहाँको पूर्व आबद्धता केमा थियो भन्ने कुरा पनि प्रश्न छ।
हजुर हजुर
यस्तो बेलामा चाहिँ जुन रूपमा रवि लामिछानेले भन्नुभएको छ बाटो खाली गर्नुहोस् भनेर, तपाईँलाई के लाग्छ? तपाईँले न्यायाधीशहरूको जो नैतिकवान हुनुपर्छ न्यायाधीशहरू भनिन्छ होइन, यसरी एउटा सत्तारूढ दलको पार्टीको सभापतिले भनिसके पछाडि यो न्यायपालिकामा जसरी नियुक्त भएका न्यायाधीशहरूको हकमा चाहिँ लागू हुनुपर्छ कि पर्दैन, हुनुपर्ने विषय हो कि होइन यो?
हजुर हजुर। अब मैले यहाँलाई भने स्वयं अहिले गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन हेर्नुभयो, अदालतमा राजनीति भागभण्डामा राजनीति नियुक्ति हुन्छ भनेर यही प्रतिवेदन, यसलाई त सरकारले गठन गरेको आधिकारिक प्रतिवेदन हो नि त। यो प्रतिवेदनले आफै बोल्यो, हामीले यसबाट सुरु गऱ्यौँ, है।
उसले कारवाही सुरु पनि गरिसक्यो
त्यसपछि हरिकृष्ण कार्की आयोगको प्रतिवेदन छ जुन, उहाँले के भन्नुभएको छ भने राजनीतिक भागभण्डामा न्यायाधीश नियुक्ति हुन्छन्, राजनीतिक दलका कोटामा न्यायाधीश नियुक्ति हुन्छन् भनेर अदालतको त्यतिखेर प्रधान न्यायाधीशले हुनेवाला प्रधान न्यायाधीश दुईजना राखेर, हरिकृष्ण कार्की र प्रकाश मानसिंह राउत राखेर, बारको प्रतिनिधिहरू पनि राखेर के गरियो भने सर्वोच्चका मुख्य रजिस्ट्रारहरू राखेर यो बनाइयो। त्यसले व्यापक चाहिँ समय लियो। अदालतमा गएर चाहिँ त्यहाँ बुझ्ने कामहरू भए, बारसँग अन्तर्क्रिया गर्ने कार्यक्रमहरू भए, सेवाग्राहीहरूसँग बुझियो होइन। त्यो सबै बुझिसकेपछि उसले के प्रतिवेदन दियो भने राजनीति भागभण्डामा न्यायाधीश नियुक्ति हुन्छ भनेर भनियो। अनि ईश्वर खतिवडा तत्कालीन सर्वोच्चको न्यायाधीश हुनुहुन्थ्यो, उहाँहरूले त हुक्के बैठके झोले आफ्ना पार्टीका कार्यकर्ताहरूलाई न्यायाधीश बनाइयो भनेर चाहिँ आर्टिकलै लेख्नु भएको छ, एउटा जर्नलमा, ल जर्नलमा आर्टिकलै लेख्नु भएको छ होइन। त्यसपछि यो धेरै न्यायाधीशहरूले पनि यो कुराहरू भन्नुभएको छ। अनि योभन्दा पहिला धेरै प्रतिवेदन यो बारले आयोग गठन गर्यो होइन। इभन मैले त यहाँलाई आधिकारिकताको बारले गठन गरेकोलाई बारले बनाएको प्रतिवेदनलाई भन्दा पनि सर्वोच्चले बनाएको प्रतिवेदनमा पनि यो कुरा भनिएको छ। भनेपछि न्यायाधीशमा राजनीतिक नियुक्ति त छ होइन। जो मान्छे कम्पिटिसन मेरिटबाट आउनु भएको छैन त्यो त राजनीतिक नियुक्तिमा आउनु भएको छ होइन। त्यो भइसकेपछि त यो राजनीतिक नियुक्ति त अदालतमा पनि छ नि, यो त लागू त यहाँ पनि हुनुपर्छ नि।
भनेपछि उहाँहरूले यदि मान्ने हो भने चाहिँ जुन रासोपाका सभापतिले भन्नुभएको छ उहाँहरूले पनि सरकारलाई सहयोग गर्दा फरक पर्दैन, सहयोग गर्नुपर्छ।
यस्तो हो, उहाँहरूले भोलिन्टियरीली राजीनामा दिए हुन्छ भनेर एउटा विचार व्यक्त गर्नुभएको, परामर्श दिनुभएको भने त नदिए पनि होला। किनभने यत्रो चाहिँ राजनीति पार्टीमा लागेर राजनीति गरेर अदालतमा पठाएर अब भोलि पर्सि सुविधाको लागि भनेर उहाँहरू जसरी मरिहत्ते गरेर त्यहाँ बस्नु भएको छ, उहाँको परामर्शको आधारमा त राजीनामा दिनुहुन्छ भन्ने मलाई लाग्दैन। अब उहाँहरूले भन्नुभएको संसदमा सम्बोधन गर्दा भन्नुभएको छ आधिकारिक, त्यो यदि परामर्श मात्रै हो भने त मान्नु जरुरी छैन। अब यदि त्यसलाई पोलिसीमा ल्याउने हो भने त उहाँहरूले त संविधानले दिएको अस्त्र त प्रयोग गर्नु होला नि त, वा संविधानै चेन्ज गर्नु होला, किनभने त्यो 2/3 मेजोरिटी त छ उहाँहरूसँग। नत्र त्यसै भनिएको त पब्लिक कन्जम्सनको लागि त त्यत्तिको सभापतिले 2/3 मेजोरिटी पाएको पार्टीको सभापतिले संसदमा एड्रेस गर्दा, अफिसियल एड्रेस गर्दा, त्यो पब्लिक डकुमेन्ट बनाउँदा त त्यसै त भन्नु भएन होला नि, कार्यान्वयन गर्न नसक्ने भए त भन्नु भएन होला नि त। आफै त कार्यान्वयन कसरी होला, नेपाल हो, हुँदैन।
उहाँहरू आफैले छोड्ने चाहिँ विश्वास गर्न सकिनँ, सरकारले केही न केही यसमा तदारुकता देखाउनुपर्छ।
त्यो म त त्यो विश्वासै गर्दिनँ।
हो। अब अर्को विषय चाहिँ अब अहिले सर्वोच्च अदालतमा 3 जना न्यायाधीशको सिट खाली छ। अब यो नियुक्तिका लागि चाहिँ के कुराले ढिलाइ भइरहेको होला? सरकारले अलि चाँडै गर्नुपर्ने विषय हो नि यो, होइन?
मलाई थाहा छैन। अब जस्तो हो एकदमै मुद्दाको चाङ बढेको छ भनिएको छ, अदालतमा कार्यबोझ बढेको भनिएको छ, मान्छेहरू 30-35 वर्ष चाहिँ मुद्दामा अदालतमा फैसला भएन भनेर त्यहाँ रोएर कराएर मान्छे बसेको अवस्थाहरू छ होइन।
मुद्दाको चाङ त थुप्रिराखेको छ,
अनि त्यसपछि न्यायपालिकामा जनशक्ति छैन, अझै यहाँले कुरा गर्नु छ भने एक्सपर्ट म्यान पावर जुडिसियरीमा छैन होइन। कतिपय डिजिटल साइबर क्राइमका मुद्दाहरू हेर्ने त्यो बुझ्ने न्यायाधीशहरू त्यहाँ हुँदा पनि हुनुहुन्न। अब 3 सिट खाली छ, यो पनि भागभन्डामा। अब अचम्मको कुरा के छ भने अघिल्लोचोटि नै सरकारको बेलामा नियुक्ति गर्दा सिट खाली थियो, त्यतिखेर मिडियामा आएअनुसार नेकपा एमालेको लागि भनेर छुट्याइएको पद भनेर खाली राखियो होइन। त्यसपछि पनि फेरि दुईवटा न्यायाधीश रिटायर हुनुभयो भनेपछि त अहिले त प्रधान न्यायाधीश रिटायर भएपछि 3 सिट खाली छ। त्यो खाली भएको पनि धेरै लामो समय भइसक्यो। अब संविधानले के भन्छ भने सर्वोच्चमा त खाली हुनुभन्दा 1 महिना पहिला नै सिफारिस गर्नुपर्छ भन्छ होइन।
सिफारिस गर्नुपर्छ हो।
भनिसकेपछि त्यो संविधान पनि छ, यदि संविधानले काम गरेको छ भने भनिसकेपछि अहिले खाली भइएको छ, यो सिट खाली नै राखिएको छ। यो मैले बुझेको छैन यो किन खाली राखिया हो, अब के को वेटिङ हो, यो के को लागि खाली राखिया हो, अब यो के कुरा मिलिरहेको छैन नियुक्ति गर्न, के अब यो फेरि भागभन्डै होला के हो, अब होइन बार्गेनिङको टुल होला के हो होइन, त्यो त बनाइएको छैन।
यहाँले अब यो कुराकानी गरिराख्दाखेरि चाहिँ अब अहिले जुन न्यायपालिकामा चाहिँ अब रिफर्मको चर्चा, गौरीबहादुर कार्की आयोगको सिफारिसका कारणले गर्दा चाहिँ अब होइन यहाँ के हलचल आउँछ कि भनेर फेरि सर्वोच्चकै केही न्यायाधीशहरू पनि अहिले चाहिँ आफ्नो पद बचाउनका लागि भागदौडमा लागेको भन्ने चर्चाहरू पनि आएको छ। र यो सन्दर्भमा चाहिँ अब जसरी हिजो उहाँहरूले अरू अरू दलहरूसँग एउटा सम्बन्ध बनाएर न्यायपालिकासम्म पुग्नुभयो, उहाँहरूले त अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि मिलाउन सक्नुहोला नि त, होइन?
बडो गम्भीर र आपत्तिजनक कुरा यहाँले उठाउनुभयो। अब मलाई त एउटा न्यायाधीश पदमा बसेको मान्छे होइन, न्यायाधीश पदमा बसेको मान्छे आफ्नो पद जोगाउन दलहरूको ढोका ढोकामा जानु होला, एप्रोच गर्नुभएको छ होला, गर्नुहुन्छ होला भनेर त म त कल्पना पनि गर्न सक्दिनँ, म त कल्पना पनि त्यो गर्न सक्दिनँ। अब उहाँहरू चाहिँ अब अहिलेकै भनौँ राष्ट्रिय स्वतन्त्र पार्टीसँग, त्यसको प्रभावकारी नेताज्यूहरूसँग, क्याबिनेटको मन्त्री प्रधानमन्त्रीज्यूहरूसँग सम्पर्क गर्नुभयो भन्ने त मलाई त्यो गर्न हुँदै नहुने विषय हो, त्यो गर्नै हुँदैन होइन, त्यो गर्नै नहुने विषय हो, इमेजिनै गर्न नहुने विषय हो। अब त्यस्तो भएको छ भने त यो त भयङ्कर गम्भीर आपत्तिको विषय हो। त्यसरी एप्रोच गर्नुभएको छ भने त त्यसैको आधारमा पनि उहाँहरू जो जसले गर्नुभएको छ त्यो त एकदम भयङ्करै इन्कम्पिटेन्ट हुनुहुन्छ न्यायाधीशको पदमा बस्नको लागि। उहाँको न्युट्रालिटी भन्ने कुरा, उहाँको तटस्थता भन्ने कुरा त त्यो त गयो। न्यायाधीश नियुक्ति हुँदा त त्यसरी घर घरमा ढोका ढोकामा दैलो दैलोमा दौडिन नहुनेमा उहाँहरू त त्यो पोलिटिकल पार्टीमा त दौडेरै चाहिँ कतिपयले त त्यसरी नियुक्ति पाउनु भएको छ। यतिसम्म पीडादायी अवस्था थियो कि हजुरको क्याडर जजबाट आएकाहरू पनि माथिल्लो अदालतमा नियुक्ति हुनको लागि मन्त्रीको ढोकामा धाउने, अनि त्यसपछि गएर त्यतिखेरका नेताहरूको ढोकामा धाउने त्यो अवस्थाहरू थियो। त्यसरी बडो आउँदाखेरि पनि केही मान्छेहरू पोलिटिकल एप्रोचकै आधारमा पनि क्याडर जजैहरू पनि आउनु भएको र पोलिटिकल एप्रोच नभएका धाउन नसक्नेहरू चाहिँ बढुवा नहुनु भएको। कतिसम्म अवस्था भने कसैलाई एकदम सिनियर हुनुहुन्छ जबमा, उहाँहरूलाई छोडेर जुनियरलाई तानेर सर्वोच्च ल्याइयो, उच्च ल्याइयो, अनि फेरि 1-2 वर्षपछि उहाँहरूलाई के गर्यो भने फेरि नियुक्ति गरियो। जस्तो म तपाईँलाई उदाहरण दिइदिन्छु, पुरुषोत्तम भण्डारी हुनुहुन्थ्यो, बमकुमार श्रेष्ठ हुनुहुन्थ्यो, उहाँहरूलाई के गरियो भने चाहिँ सर्वोच्च ल्याउने बेला छोडेर उहाँभन्दा जुनियरहरू जस्तो विश्वम्बर श्रेष्ठहरू उहाँहरू पहिला नियुक्ति गरियो, हरिकृष्ण कार्कीहरूको नियुक्ति बेलामा गरिए, अनि उहाँहरू आएर प्रधान न्यायाधीशको लाइनमा राखेपछि अनि बमकुमार श्रेष्ठहरूलाई उहाँहरूलाई फेरि ल्याइयो।
बल्ल उहाँहरूलाई ल्याइयो, पछि ल्याइयो।
अब उहाँहरू अयोग्य हुनुहुन्थ्यो भने एकचोटि छोडेपछि ल्याउनै हुँदैन थियो, अनि होइन भने ढिलो नियुक्ति छुट्याइदिने, जुनियर ल्याउने, अनि पछि सिनियरलाई फेरि पछि ल्याइदिने। अहिले यो सर्वोच्चमा नियुक्ति गर्ने बेला पनि त्यसरी त गरियो नि। सर्वोच्चमा केही न्यायाधीशहरू प्रधान न्यायाधीशको लाइनमा राख्नलाई के गरियो भने 27-28 नम्बरको जुनियर भएका मान्छेलाई तानेर माथि ल्याइयो, अनि फेरि सिनियरलाई फेरि पछि पछि ल्याइयो, उहाँहरूभन्दा जुनियर बनाएर ल्याइयो। किनभने त्यो लाइनमा राख्ने खेल र आफ्नो भोलि पार्टीको सुरक्षित बनाउने पनि भ्रष्टाचार मुद्दा लाग्ला, भोलि पार्टीका यस्तै अहिलेका नेकपाको विवाद जस्ता मुद्दाहरू आउलान्, अनि अदालतमा जाऊ भनेर अदालतबाट त आफ्नो काम गराउनु पऱ्यो, किनभने पब्लिकलाई देखाउनु पऱ्यो, सारा संसारलाई देखाउनु पऱ्यो। जनताले त अदालतमा कसरी नियुक्ति हुन्छ भन्ने कुरा यो इनसाइड स्टोरी त बुझेका हुँदैनन्, नबुझेपछि ओहो अदालत भनेपछि त मान्नुपर्ने हुन्छ।
अब त त्यो स्टोरी पनि इनसाइड रह्यो जस्तो लाग्दैन, किनभने अब पूर्व प्रधान न्यायाधीशहरूले लेखेका किताबहरू पढ्ने हो भने होइन, त्यही अदालतभित्रबाट बनेका समितिले दिएका प्रतिवेदनहरू हेर्ने हो भने अब त छताछुल्लै भइसक्यो जस्तो लाग्छ।
भनेपछि त्यो त सुशीला कार्की श्रीमानले इन्टरभ्यू न्याय भन्ने किताबै ल्याउनु भएको छ, इन्टरभ्यू दिनुभएको छ, यसरी उनका पार्टीका कार्यकर्ता आयो, त्यो के जाति लेखक भन्ने आयो दियो भन्नुभएको छ।
हो, आफै लेख्नु नै भएको छ उहाँले किताबमै।
त्यतिखेर उहाँहरूले वर्षमान पुन नेकपाको नेतालाई राखेर 80जना मध्यरातमा नियुक्ति गर्नुभयो भन्ने आएको छ। ती मध्यरातमा नियुक्ति गरिएकाहरू अहिले बहालै हुनुहुन्छ होइन। त्योभन्दा पहिला पनि उहाँहरूले नै चाहिँ मध्यरातमा नियुक्ति गर्नुभएकाहरू प्रधान न्यायाधीश बनिसक्नुभयो, त्यो हुनुहुन्छ। भनिसकेपछि यो अवस्था त छरस्पष्ट छ, तर आँट भएको इच्छा शक्ति भएको यो नेतृत्व कहिले आएन क्या हजुरको यहाँलाई बुझ्नु।
भनेपछि अहिले श्रीमान हामी कुराकानी गर्दै गर्दा चाहिँ न्यायपालिका सुधार्ने हो भने धेरै अरू कुरा गर्नु पर्दैन। हिजो त्यहीँ काम गरेका पूर्व प्रधान न्यायाधीशहरूले लेखेका पुस्तकहरू अहिले आएको प्रतिवेदनलाई सँगै राखेर हेर्ने हो भने चाहिँ सुधार कहाँ गर्ने, तिनले प्रश्न उठाएका मान्छेहरू जो अहिले पनि न्यायपालिकाभित्र चाहिँ जबरजस्त भएर बसिरहेका छन् त्यहीँबाट सुधारको सुरुवात गर्न सकिने रहेछ नि, होइन?
मजाले सकिन्छ, मजाले सकिन्छ। यो कुरामा चाहिँ अब यो अहिलेको पोलिटिकल नेतृत्व भनौँ न, किनभने अब आएको छ।
अहिले फेरि यो बलियो भएर पनि आएको छ, हो
यो त के छ भने नियुक्ति जसले जति भने पनि राज्यको तिनवटा अङ्गमध्ये कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका स्वतन्त्र भए पनि नियुक्तिमा त हिजो त हाबी नै भएर आफ्ना कार्यकर्ता पठाए। अब अहिले मलाई लाग्छ यसरी न्यायाधीशै बनाउने लेभलका कार्यकर्ता चाहिँ रासोपासँग अहिले बनिसकेका छैनन् होला, किनभने हिजोका एमालेका काङ्ग्रेसकाहरूले एप्रोच गरे होलान्, गरेका भएदेखि मान्छे त पुगिहाल्छन् नि, पुगिहाल्छन्, रूप परिवर्तन गर्छन्, उ गर्छन्, पुगिहाल्छन् होइन।
मान्छे त पुगिहाल्छन् त्यहाँ, हो पुगिहाल्छन्,
उहाँहरूसँग मान्छे छैनन्। अब उहाँहरू अहिले सांसद जित्नु भएको नि त्यसरी नै त आउनु भएको छ नि त धेरैजनाहरू होइन। भइसकेपछि अब मैले यहाँलाई कुरा गर्दाखेरि त्यो इच्छा शक्ति हुँदा उहाँहरूले यो कुरा नभनिकन एक्सपर्टिजको आधारमा होइन, जो मान्छे कुनै पार्टीका कसैका होइनन्, जसले एप्रोच गरेका छैनन् उनलाई ल्याउनु पर्ने हो उहाँहरूले त।
हो। अब हामीले विज्ञताको कुराकानी गऱ्यौँ, यहाँले भन्नुभयो अहिले न्यायपालिकामा विभिन्न विषयहरूमा चाहिँ विषय विज्ञ न्यायाधीशहरूको अभाव खड्किराखेको छ। त्यो मुद्दाको छिनोफानोको क्रमलाई हेर्दा र कतिपय सन्दर्भमा भएका आदेशहरू फैसलाहरू पढ्दा पनि देखिन्छ। अब यहाँको एउटा साइबर कानुनमा चाहिँ यहाँले PhD पनि गर्नुभएको छ। हाम्रो अहिले पछिल्ला घटनाहरू हेर्दा चाहिँ साइबरका क्राइमका घटनाहरू पनि बढिराखेको अवस्था छ। यो अवस्थामा चाहिँ हाम्रो न्यायपालिकामा यो साइबर ल बुझेको जानेको मान्छे कतिको आवश्यक छ?
एकदमै आवश्यक छ। यो विषयमा त मैले यहाँलाई कुरा गर्दा म जिल्ला न्यायाधीश हुँदा पनि यो विषयमा प्रश्न उठाएँ। म अहिले 10-11 वर्षदेखि म साइबरको फिल्डमै काम गरेको छु, मैले त्यसैमा विद्यावारिधि गरेँ होइन। अनि त्यो जिल्लामा पनि, उच्चमा पनि, सर्वोच्चमा पनि यो म्यान पावरको अत्यन्तै धेरै खाँचो छ। सर्वोच्चमा त एकजना पनि यसको एक्सपर्ट हुनुहुन्न। अहिले हामीसँग प्रमाणहरू कस्ता आउँछन् भने इलेक्ट्रोनिक र डिजिटलको बिचको डिफ्रेन्स के हो भन्नेसम्मको बेसिक नलेज पनि नभएको चाहिँ अवस्था छ हाम्रो जुडिसियरीमा होइन। अनि अब अहिले चाहिँ कसो भने स्क्यान कपीहरू, स्क्रिनसटहरू, फोटोहरू त्योहरू आउँछन्, सीसीटीभी फुटेजहरू, जस्तो अहिले गौरीबाबु कार्की आएको प्रतिवेदनमा सीसीटीभी फुटेजको आधारमा धेरैलाई त्यसलाई प्रमाणको रूपमा लिएको छ। अब त्यो सीसीटीभी चाहिँ फुटेजको इन्स्टलेसनदेखि लिएर कुन भर्सन प्रयोग भएको छ, कुन मेक मोडेलको चाहिँ त्यो डिभाइस प्रयोग भएको छ, त्यो एआईको प्रयोग गरिएको छ कि, अनि त्यसपछि त्यो चाहिँ जेन्युइन हो कि, अनि त्यसको चेन अफ कमान्ड, त्यसको chain of custody, sorry chain of command होइन, चेन अफ कस्टडी कसरी मेन्टेन गरियो, त्यसलाई त्यसमा कुनै चाहिँ डक्टर भन्छौँ हामी, त्यसलाई फेक बनाइएको छ कि, कुनै चाहिँ अरू प्रविधिहरूबाट डिफेकहरू प्रयोग गरिएको छ कि भन्ने कुराहरू त्यहाँ परीक्षण गर्नुपर्ने अवस्था हुन्छ।
एआईको प्रयोग गरेर पो बनाइएको छ कि
भन्ने कुरा बुझ्ने न्यायाधीश जरुरी हुन्छ। त्यो किसिमको टेक्निकल नलेज भएको मान्छे जरुरी हुन्छ। अब अहिले त परम्परागत रूपमा त्यो उहिलेका त्यो पहिला पहिला हामी बिएल नगर्ने होला 4-5 भन्छौँ, अहिले त बिएल गरेकाहरू हुनुहुन्छ। तर हामीसँग सर्वोच्चमा अहिले पनि पिएचडी गरेकाहरू हुनुहुन्छ, पिएचडी गर्नुभएको छ, कसै कसैले गर्नुभएको छ, तर त्यो एक्सपर्टिजको फिल्डमा त्यो फिल्डमा छैन उहाँहरूको। खालि के छ भने एउटा कुनै विषयमा उहाँहरूले आफ्नो उपाधिको लागि गर्नुभएको छ, त्यो अलग कुरा छ।
विद्यावारिधि गर्नुभएको छ,
तर त्यो फिल्डमा एक्सपर्टिज भएका मान्छेहरू त्यहाँ त्यो आधारमा जानुभएको छैन है। भनिसकेपछि एकदमै जरुरी छ साइबरको फिल्डको न्यायाधीश सर्वोच्चमा त सख्त जरुरी छ। पाएसम्म त सबै साइबरको मान्छेहरू अब नियुक्ति गर्नुपर्ने हुन्छ, किनभने कानुन त बेसिक त पढेकै हुन्छ नि त, कानुन त जानेकै हुन्छ। कानुन भनेको त जेनरलिस्ट जस्तो हो नि, यहाँलाई भन्दा एमबिबिएस जस्तो हो नि त। तर त्यसमा त एमडी, पिएचडी होइन, त्यसको पनि पर्टिकुलर विषयमा एक्सपर्टिजको जरुरी हुन्छ। अहिले त सबै डिजिटाइजेसन, अब सरकारको अहिले डिजिटल रणनीतिहरू भएन, अहिले 100वटा बुँदाको कार्यक्रम सबै डिजिटल उसमा जानेछ, सबै पेमेन्ट डिजिटल हुन्छ। अनि त्यो डिजिटल पेमेन्ट भएको कुरा भुक्तानी भएको भएन भनेर पैसाहरू चाहिँ ह्याकिङ हुन्छ, ब्याङ्कहरूमा ह्याकिङ हुन्छ, वेबसाइटहरू सरकारको ह्याकिङ हुन्छ होइन। अनि त्यसपछि
अथवा अपराधको अहिले मिडियम नै तपाईँको चाहिँ डिजिटल माध्यम बनिराखेको छ नि, होइन?
एकदम डिजिटल माध्यम बनेको छ भनेपछि त अब त डिजिटल माध्यममा एक्सपर्टिज नभएको मान्छे त वास्तवमा भन्ने हो भने अदालत नियुक्ति गर्दाखेरि त त्यो त यो फर्मल एजुकेसन भएको पढेको मान्छे चाहिँ पाएसम्म त्यो गर्ने, नपाए पनि त्यसपछि ट्रेनिङ प्राप्त बिस्तारै त्यो जरुरी छ हामीसँग एकदमै।
अब अहिले हामी अन्तिममा आइसकेका छौँ, हामीसँग छोटो समय मात्रै बाँकी छ। अब यो जेनजी आन्दोलन भयो देशमा, देशका धेरै संरचनाहरू पनि जले, त्यसमा सर्वोच्च अदालत र हाम्रो न्यायपालिकाहरू पनि अछुतो रहन सकेनन्। दुःखद कुरा, हाम्रो न्यायपालिका पनि जल्ने परिस्थिति बन्यो र अहिले सरकारले नयाँ सरकार आएसँगै केही सकारात्मक सुरुवात पनि गरेको छ। यसले 100 दिनको एउटा चाहिँ 100वटा चाहिँ अब के गर्ने भनेर एउटा आफ्नो पनि लिएर आयो, होइन? अब यो सन्दर्भमा हामीले न्यायपालिका सुधारको कुराकानी गरिराख्दा चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ, कतिको आशावादी हुनुहुन्छ कि यो सरकारले न्यायपालिका सुधार गर्ला भन्ने कुरामा?
मलाई आशा त एकदम आशावादी छु। म त यहाँलाई कुरा गर्दा यो जेनजी आन्दोलनको पूर्वाभास नहुँदै यो आन्दोलन होला, अहिलेको रासोपाले 2/3 मेजोरिटी ल्याउला भन्ने जानकारी नहुँदै चाहिँ 2.5 वर्ष पहिला नै म आशावादी भएर यो सुध्रिनुपर्छ, मैले विद्रोह गर्नुपर्छ, मैले यो इस्यु उठाउनुपर्छ, मैले जुडिसियरीभित्र बसेर जागिरै खाएर त उहाँहरूको विरुद्ध गर्न सक्दैन थिएँ, किनभने उहाँहरूले त भोलि फेक मुद्दा बनाएर न्याय परिषदमा त उहाँहरू नै हुनुहुन्थ्यो, एउटा नचाहिने मुद्दा हाल्न लगाएर कारवाही गरेर भोलि बदनाम गर्ने अवस्थाहरू हुन्थ्यो। त्यो कारणले चाहिँ मैले होइन यहाँहरूले त के छ भने यो इस्यु उठाउनै पर्छ, मैले उठाएपछि पब्लिकले सुन्छ भनेर मैले त विद्रोह गरेरै सिटिङ जजको जागिर 12 वर्ष बाँकी हुँदैमा छोडेर निस्केँ। कसैले न्यायाधीशले यसरी एउटा बाध्यता नपरिकन जागिर छोडेको अवस्थाहरू त कसै अहिलेसम्म रेकर्ड छैन। मैले छोडेँ, छोडिसकेपछि यही सुधारको अपेक्षामा गरेको थिएँ। अहिले जेनजी आन्दोलनमा पनि त स्टप करप्सनका कुराहरू निस्किए होइन, नेपो बेबीका कुराहरू निस्किए। अब अदालतमा नेपो बेबीहरू पनि हुनुहुन्छ, पार्टीका मान्छेहरू पनि हुनुहुन्छ होइन। त्यो भइसकेपछि म त के छ भने यो आशावादी भएरै गरे हो, तर मलाई अलिकति यो ढिलो भएको देख्दाखेरि, किनभने बङ्गलादेश जस्तो इमिडिएटली हुनुपर्थ्यो, यो अहिले ढिलो भइरहेपछि कतै माहौल चेन्ज हुँदै गइसकेपछि यो यथास्थितिमा रहने हो कि, अनि यो जनताले दिएको अभिमत यो 2/3 मेजोरिटी पनि त्यतिकै खेर जाने हो कि होइन। किनभने अदालत सुध्रिएन भने त सरकारले केही पनि काम गर्न सक्दैन, स्पिडै छैन। त्यो कारणले मलाई चाहिँ आशा चाहिँ छ र उहाँहरूप्रति अलिकति ढिलो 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 यो काम एक्सनमा नगएको देख्दा, जसरी यता गृह मन्त्रालयबाट मान्छे पक्राउ गर्ने एक्सनमा गएको छ नि, यता नगएको देख्दाखेरि चाहिँ अलिकति संशय पनि मलाई लागेको छ।
अब कार्यपालिकामा एक प्रकारको सुधार देखियो होइन, तपाईँको चाहिँ अधिकांश 40 मुनिका मन्त्रीहरू बने, त्यो नेपालको इतिहासमा सायद पहिलोचोटि त्यो दृश्य देखिया छ।
एक्ज्याक्टली, हो हो
यतापट्टि तपाईँको चाहिँ व्यवस्थापिकामा हेर्दा पनि नयाँ अनुहारहरू एउटा चाहिँ योभन्दा अगाडि यस्तो खालको अनुहारहरू देखिएका थिएनन्, नयाँ आएको छ।
हो हो
तर न्यायपालिका चाहिँ हामी पुरानै अनुहार बोकेर हिँड्यौँ भने चाहिँ जेनजी आन्दोलनको स्पिरिटलाई त्यसले सम्बोधन नगर्ने सम्भावना चाहिँ रहन्छ।
हो,
त्यहाँ सुधार जरुरी छ।
गर्दैन गर्दैन, एकदमै जरुरी छ।
त्यसका लागि यहाँ सरकारले अलि एक्सन बढाउनु पऱ्यो भन्ने सुझाव दिन चाहनुहुन्छ।
इमिडिएट एक्सन बढाउनुपर्छ, तुरुन्तै कार्यान्वयन गर्नुपर्छ यो।
हस्, यहाँले समय दिनुभयो, यो समय समाजका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद जगन्नाथजी।
दर्शक, आज हामीले कुराकानी गऱ्यौँ अहिले न्यायपालिका सुधारका लागि भइराखेको जुन सिफारिस आएको छ, गौरीबहादुर कार्की आएको, त्यो सिफारिस कार्यान्वयन कति जरुरी छ, सरकारले न्यायपालिका सुधारका लागि के गर्नु पर्ला र समग्रमा न्यायपालिकाभित्रका समस्याहरू के हुन् भन्ने विषयमा केन्द्रित गरेर कुराकानी गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो पूर्व न्यायाधीश, साइबर कानुनका विज्ञ डाक्टर श्रीकृष्ण भट्टराई। आजको लागि समय सकिएको छ, हामीलाई बिदा दिनुहोस्। नमस्ते।